हेलो गाइस, what's up and नमस्ते, welcome in my YouTube channel. र आज म जाँदैछु मेरो काममा। आज मेरो नाइट काम छ नि त, अनि नाइट काम जाँदैछु। अहिले रातिको लगभग 9 बजेर 15 मिनट गयो। अब नाइट काम गर्न जाँदैछु। नाइट काममा चाहिँ के गर्नुपर्छ भने यामातो हो होइन। यामातोमा अब ट्रान्सपोर्टेसनको यो अब आउँछ नि त सामानहरू, अनि यिनीहरूलाई चाहिँ कुन सामान कहाँ लगेर राख्ने, कुन सामानलाई कता जान्छ भन्ने कुराहरू चाहिँ चट्ट राख्ने, यताउता मिलाउने, नजानेकोहरूलाई सिकाउने। किनकि अब म त त्यहाँको अलिक पुरानो स्टाफ भइसकेँ नि त, पहिले यो गर्न थालेको लगभग 1 वर्ष भयो काम गर्न थालेको होइन। त्यही भएर अनि यहाँ चाहिँ ट्राफिक लाइटमा यो रातो बलिरहेको छ, अनि रातो बलेको भएर चाहिँ कट्न मिलेन। हरियो बलेपछि बल्ल मिल्छ। हरियो बल, हरियो बल, हरियो बल, 1 2 3 बल बल्यो ल, अब गइन्छ होइन। यहाँ चाहिँ रुल एन्ड रेगुलेसनहरू एकदम मान्नुपर्छ नि त। रुल एन्ड रेगुलेसनहरू मानेन भने त फेरि यहाँको रुलले त अनि घक्रक्कै पार्छ त। एकचोटि ट्राफिक लाइट कट्नुभयो, वार्निङमा पर्नुभयो भने त अर्कोचोटि लगभग जिउनीमान त होइन हौ, मान मिसेन जति कि होइन, 12,000 जति चाहिँ जरिमाना लाग्छ तपाईँहरूलाई। त्यस्तो हुन्छ। यहाँको नियम कडा छ, जापानको नियम चाहिँ मान्नुपर्छ। अनि मेरो नाइट काम भनेको चाहिँ रातिको 10 बजेदेखि बिहानको 7 बजीसम्म हुन्छ, लगभग आधी चिखान गुराई हुन्छ होइन। अनि 1 घन्टा क्यु पनि हुन्छ नि त, त्यही भएर यस्तो छ हेर्नु। अनि काम चाहिँ गर्नै पर्यो, गाह्रो छ अब विदेशको ठाउँमा गाह्रो त भइहाल्छ होइन। घरको सम्झना पनि नआउने होइन, घर गाउँ सहर सबको सम्झना आउँछ, आउँछ सम्झना आए पनि अब विदेशको ठाउँमा आइयो, काम त गर्नु पर्यो, गएको फी हाल्नुपर्छ, घर पठाउनु पर्यो, आफूले खानु पर्यो। एक महिनामा अब कोठा भाडाहरू यताउता खानपिन हिँड्दाखेरिको खर्च होइन, फुजुल खर्च नगरिकन तपाईँले सेपरेटली आफूलाई चाहिने जति मात्रै खर्च गर्नुभयो भने पनि लगभग रोकुमानदेखि होइन सिचिमान लगभग भनौँ न त्यही 60-70 हजार, रोकुमान सिचिमान चाहिँ त्यस्तै त्यस्तै नानामान जति चाहिँ के हुन्छ भने खर्च हुन्छ एक महिनाको एभरेजमा। अब मिनिमम म्याक्सिमम त अब कुरै छोडिदिनु होइन, मिनिमम तपाईँहरूले अब कति चाहिँ जोगाउनु सक्नुहुन्छ, म्याक्सिमम कति चाहिँ खर्च गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ। नभए पनि नानामान हाचिमान गुराई तपाईँको चाहिँ के हुन्छ भने खर्च हुन्छ जापानमा। अनि जापान चाहिँ एकदम महँगो सहर पनि हो नि त, अनि तरकारीहरू त किन्नै सकिँदैन, लास्ट महँगो हुन्छ। यहाँ पनि रेड लाइट बलेछ फेरि, बाटो कटौँ कि भने अगाडि एकजना हजुरआमा हुनुहुन्छ। यस्तै हो गाइस, बाटोहरू चाहिँ आनन्दको चिल्लो सर परेको पनि हुन्छ होइन, आनन्दको बाटो हुन्छ। ट्राफिक लाइटहरू मान्दै मान्दै जानु पऱ्यो। लगभग मेरो कोठाबाट 1 घन्टा होइन, लगभग 1 घन्टा जति चाहिँ साइकल कुटुङ कुटुङ पेलेर चाहिँ जानुपर्ने हुन्छ, जानै पऱ्यो काम गर्नुलाई। अनि एउटा कामबाट चाहिँ लगभग आफूलाई खानको लागि अनि अलिकति कलेजको लागि चाहिँ 2-3 मान जति एक महिनामा छुट्याएर राखौँ भन्नलाई चाहिँ मजाले पुग्छ होइन एउटा कामले चाहिँ। अब त्यस्तो अब म अरू फुजुल खर्च भन्नाले रक्सी चुरोटमा म खर्च गर्दिनँ, रक्सी चुरोटमा खान्न। अनि मलाई चाहिँ मेरो अलिकति महँगाइ चाहिँ किन मलाई पर्छ भने म भेजिटेरियन हो, अनि भेजिटेरियनलाई चाहिँ जापानमा अब चाहिँ मासु जस्तै पनि अलिकति सस्तो हुन्छ नि त। अनि मासु चाहिँ म अलिकति नखाने मान्छे, अलिकति भनेर मासु खाँदै नखाने मान्छे परेँ। अनि मासु नखाने मान्छे परेको भएर चाहिँ मलाई अलिकति महँगो पर्न जान्छ। तरकारी सरकारी किन्नु पऱ्यो, दुध दही होइन, फलफुल सलफुल यताउता खानु पऱ्यो, डाइट पनि खेल्नै पऱ्यो नि त। नाइट काम यमा तमा गर्नुपर्छ, अर्को काम मिल्यो भने अर्को काम पनि गर्नुपर्छ। अब यहाँ चाहिँ फेरि एउटा मात्र काम गर्ने हो, त्यो भएर ह्यान्ड क्यास कामहरू चाहिँ गर्नलाई जेठै दामी हो, दामी गर्न पाइँदैन, तर गर्नु त पऱ्यो लुकीछुपी भए पनि। अनि त्यही लुकीछुपी गर्दाखेरि पनि कतिले थाहा पाउने हुनाले इमिग्रेसनले थाहा पायो भने भिजा दिँदैन, तनाव हुन्छ। त्यही भएर यहाँ फेरि आइक पर्छ ओहो। अनि चाहिँ मैले चाहिँ ह्यान्डक्यासको कुरा छोडिदिनु, तपाईँहरू आउनुभयो भने बरु खोजिदिनु पऱ्यो भने खोजिदिउँला। ब्याङ्क क्यासै गर्छु, जस आफूलाई काम चलाऊ अलिअलि घर होइन, सबैतिर गर्नै पऱ्यो, धान्नै पऱ्यो। छोरा मान्छे छोरी मान्छेलाई पनि गाह्रै छ, छोरा मान्छेलाई पनि गाह्रो छ।
यस्तै छ हेर्नु हाम्रो जापानको सहर यही हो। अनि गाइज होइन, अनि यहाँ चाहिँ अब मोबाइल लिएर एउटा हातमा, एउटा हातले साइकल समातेर सर चलाउँदाखेरि चाहिँ एक्सिडेन्टको डर हुन्छ भनेर पुलिसहरूले भेट्यो भने चाहिँ फेरि उ गर्छ नि त, किन यसरी गरिस् भनेर। फेरि तपाईँलाई जापानमा एउटा हातले छाता ओढ्ने, एउटा हातले साइकल समात्न दिँदैन, कस्तो पऱ्यो भने यहाँ त्यस्तो कडा हुन्छ, लास्ट कडा हुन्छ नि। अगाडि पनि रातो बलिरहेको रहेछ, रोक्नु त पर्ने हो, तर अब यताउता हेर्ने, यता साइडमा होइन, यता साइडमा गाडीहरू आएको छैन भने रातो लाइट बल्यो भने पनि यसो लुकेर कट्न चाहिँ पाइन्छ कि, तर त्यसरी नकटौँ है, भिडियोबाट सन्देश नराम्रो जान्छ नि त। यसरी कट्यो, हामी पनि कट्न पर्छ, कटौँ, कट्न पाइन्छ होला भनेर तपाईँहरूले पनि कटिदिनु भयो भने त्यस्तो बेलामा होइन, दशा लागेको बेला त जे पनि हुनसक्छ नि त, एक साइडबाट आएर भ्याट्ट हानिदियो भने त हाम्रो त गल्ती भयो। त्यसरी हरियो बलेपछि बल्ल जाने। भिडियो कमसेकम हाँसी मजाक पनि होस्, सन्देशमूलक पनि होस् होइन। अनि जापानमा चाहिँ के छ भने यो भिडियो बनाउँदै गर्दा अरूको भिडियो चाहिँ सकभर नबनाइदिएको भए राम्रो होइन। कतिले चाहिँ आफ्नो भिडियो कसैले कसैको राम्रो मान्दैन, अनि त्यो राम्रो नमान्ने भएको भएर चाहिँ भिडियो चाहिँ नबनाएको भए राम्रो हुने हो जापानमा भन्छन्। तर के गर्नु, बनाउनु मन लाग्छ आफूलाई, आफ्नो मात्र के बनाइरहनु, यसो बाहिरको भ्यूहरू पनि देखाइदिउँ भन्ने हुन्छ नि त। त्यही भएर देखाउन लागेको तपाईँहरूलाई। यस्तै छ हेर्नु होइन। अनि अघि के भन्दै थिएँ अरे मैले, यो एक हातले मोबाइल एक हातले साइकल होइन, यस्तोमा नि पुलिसहरूले समात्यो भने दामी हो कि, यो चाहिँ जरिमाना लगाइदिइहाल्छ यहाँ त। फेरि 10-15 हजार घटेको हुँदैन भनेको एकदम महँगो महँगो हुन्छ नि त। कहाँनिर पुलिसहरू बसेको हुन्छ थाहै हुँदैन, साइकलमा हिँड्छ यहाँको पुलिसहरू होइन। हाम्रो देशमा पुलिसहरू त अब गाडीमा टक्क होइन हुन्छ अब, तर गाडीमा हिँडे पनि हाम्रो देशमा भन्दा जापानको पुलिसहरूको गाडी चाहिँ अलि ब्रान्डेड हुन्छ होइन, सुपर कारहरू जस्तो पनि हुन्छ नि त, यिनीहरूको चाहिँ एकदम फास्ट हुन्छ होइन। अनि हाम्रो नेपालमा त्यस्तो हुँदैन। अनि यिनीहरूको व्यवस्थित पनि छ, साइकलमा पनि यिनीहरू हिँड्छन्। साइकलमा हिँड्ने पुलिसहरू चाहिँ गल्ली गल्लीमा हिँडेर गल्ली गल्लीमा तपाईँहरूले अलिकति हुन्छ नि अब ए म गल्लीमा छु केही हुँदैन, हावा तालले चलाइदिउँ भन्यो भनेर चलाइदिनु भयो भने थाहा पाइहाल्छ गल्लीमा हिँड्ने पुलिसले, अनि समातिहाल्छ। यहाँ पनि हरियो बल्यो होइन। यस्तो यो हरियो बले पनि साइकललाई हिँड्ने हरियो र यो गाडीहरूको हिँड्ने हरियो दुई थरी राख्दै हुन्छ कि, अनि गाडीलाई हिँड्ने हरियो मात्र एक ठाउँमा छ, साइकललाई हिँड्ने छैन भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ यताउता हेरेर गाडीहरू आएको छैन भने कट्न चाहिँ पाइन्छ फेरि। तर यहाँ अगाडि रातो बल्यो है, उहाँ पी लेखेको उतापट्टि हो त्यो, हरियो रात के रेतो रातो भनेको चाहिँ जान पाइँदैन, साइकलहरू पनि जान पाइँदैन। अनि यो चाहिँ मेन हाइवे हो क्या, मेन हाइवे हो होइन। तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ, जापानको बारेमा चाहिँ सन्देशमूलक भिडियोहरू चाहनुहुन्छ होइन, म अलि यहाँ बोल्दिनँ है एकछिन बाटो काट्दाखेरि। तपाईँहरू जापान आउँदै हुनुहुन्छ, जापानको बारेमा सन्देशमूलक भिडियोहरू चाहनुहुन्छ भने यो मेरो एआर एक्सपर्ट युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु न है। मैले त्यहाँ तपाईँहरू जापान आउनुभन्दा अगाडि इमिग्रेसनमा चाहिँ इन्टरभ्यू हुन्छ हुँदैन होइन, के गर्यो भने इन्टरभ्यू हुँदैन, अनि त्यसपछि डकुमेन्टहरू के के चाहिन्छ एमबिसी इन्टरभ्यू हुँदाखेरि, त्योभन्दा अगाडि एमबिसीमा चाहिँ तपाईँले डकुमेन्टहरू एप्लाई गर्दाखेरि के के गर्नुपर्ने हुन्छ, प्लस एनओसी कसरी बनाउने, एनओसी एप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ त्यो कुराहरू, अनि त्यसपछि सिओई आइसकेपछि गर्ने प्रोसेसिङहरू, प्लस अनि भिजा आइसकेपछि के गर्ने, अनि जापान आउँदा के कति खर्च लाग्छ, सबै मैले भनिदिइराखेको छु। यहाँ अगाडि फेरि रातो बलेछ क्या, लास्ट रातो बल्छ। म यहाँ रोकेको बेला बोल्दिनँ है गाइस, सबै मान्छेहरू यहाँ हेरेर हुन्छ। भिडियो मैले पज गर्छु नि, यहाँ चाहिँ हरियो बल्छ अब है। ल हरियो बल्यो ल। अनि के हुन्छ भने जापान आउँदाखेरि के एक्सपेक्ट गरेर आएको हुन्छ, यहाँ आउँदाखेरि अर्कै चिज भोगिन्छ नि त।
अनि एक्सपेक्टेसन भर्सेस रियालिटीमा धेरै डिफ्रेन्स हुन्छ नि त। अनि जसले गर्दाखेरि सिधै त्यसले मेन्टलमा प्रेसर गर्छ क्या। तपाईँहरूले यति कमाउँछु त्यति कमाउँछु, यो तरिकाले खर्च गर्छु त्यो तरिकाले खर्च गर्छु भनेर जापान आउनुहुन्छ, अनि यहाँ आउँदाखेरि सोचेभन्दा धेरै फरक भइदिन्छ होइन। अब तपाईँलाई के लाग्थ्यो जापानमा महिनामा 70-80 हजार रुपियाँ त तपाईँको त्यत्तिकै खर्च हुन्छ भन्दा तपाईँले मैले अघि भनेँ नि त 70-80 हजार त त्यत्तिकै पनि अब रुमसुमको होइन बिलसिलहरू तिर्दा खाना हिँड्दा यताउता गर्दा 70-80 हजार रुपियाँ त त्यत्तिकै जान्छ। त्यही पनि तपाईँले फुजुल खर्च गर्नु भएन भने नत्र त त्यसलाई पनि भन्न सकिँदैन। अब बत्ती पिलिक पिलिक गऱ्यो, अब रातो बल्छ, बाटो कट्न फेरि दामी हुन्छ, अब फेरि रोकिनुपर्छ। अनि त्यस्तो हुन्छ। अब 70-80 तपाईँले एक्सपेक्ट गर्नुभएको हुन्न, त्यही भएर यस्तो भिडियोहरू हेर्नुहोस्, एक्सपेक्ट गर्नुहोस् होइन, यति खर्च हुँदो रहेछ। अब यो 70,000 80,000 खर्च हुन्छ भने मेरो चाहिँ 1 लाख जति खर्च हुन्छ भन्ने एक्सपेक्ट गरेर आउनु। अनि यहाँ आउँदाखेरि 60-70मा तपाईँ अम्किनुभयो भने ओहो मेरो 30,000 जोगियो भन्ने त्यो तरिकाले मन खुसी हुन्छ नि त। त्यस्तो गर्नुहोस् होइन। मेरो भिडियोहरू हेर्नुभयो भने चाहिँ सन्देशमूलक नै हुन्छ, रमाइलो पनि। म कतै घुम्न जाँदाखेरिको भिडियोहरू पनि हाल्छु होइन। लाज लाग्छ कि भिडियो बनाउन दिउँसोमा होइन, सबै मान्छे हुन्छ हेरेर हुन्छ, बोल्दै हिँड्न लाज लाग्छ। अनि यसो बेला बेलामा क्लिप क्लिप भिडियोहरू बनाउँछु, अनि रुममा आएर भोइस ओभर गरेर नि हालिदिन्छु कि मैले, त्यो लाज लाग्छ। अनि यो चाहिँ अहिले बाटोमा हिँड्दैखेरि गर्छु, हरियो बल्यो जाम है त। अनि अहिले चाहिँ बाटोमा हिँड्दा भिडियो बनाएर हिँड्दा छु होइन। अनि अहिले चाहिँ लाज लाग्ने किनकि राति छ, कसैले पनि देख्नु भएको छैन। अनि आफ्नै तरिकाले भिडियो बनाएको छु, बोल्दै हिँडेछु। त्यही पनि यहाँ मामाहरूले देख्नुभयो भने फेरि बिजोग हुन्छ मेरो, त्यही भएर यहाँ यताउता हेर्दै टक्क भिडियो बनाउँदै। अब हाम्रो टोकियोमा चाहिँ फेरि के थियो भने मामाहरूले भिडियो बनायो भने पनि केही नभन्ने भन्ने कुरा थियो अरे होइन। हाम्रो रतन कार्की ब्रो पनि अब टोकियोतिरै हुनुहुन्छ होइन, टोकियोमा भिडियो बनाउनुहुन्छ अनि टोकियोमा भिडियो बनाएर हाल्नुहुन्छ। अनि मैले देखिरहेको हुन्छु, अब फलो गरिरहेको छु होइन, यसो चाहिँ जापानिजहरूको भिडियो अनि यताउता होइन सबै। अनि जस इन्टरटेनिङ गरिरहनु भएको छ, राम्रै छ, ठिकै छ। अब त्यो टाइप्सले चाहिँ मैले अलिक गर्न सक्दिनँ किनकि मलाई लाज लाग्छ क्या, बोट बाटोमा बोलेर हिँड्न लाज लाग्छ। तर लाज मान्यो भने मान्छे पछि पऱ्यो होइन। यहाँ म सेट गफको तालमा हिँड्नु ल, रेल लाइटमै बाटो काट्दैछु, धन्न देखेन यार। केही छैन, केही छैन। यो साइकलमा हिँड्नेको चाहिँ रेड बलिरहेको थियो, तर उतापट्टि मेन रोडमा गाडीहरू हिँडेको चाहिँ हरियो बलिरहेको थियो होइन। अनि त्यो बेलामा चाहिँ के हुन्छ भने मेन रोडको हरियो गाडीहरू हिँडिरहेको बेलामा अर्को गाडीले बाटो क्रस गरिदिन्न के, अनि त्यस्तो बेला हामीलाई पनि सेफ हुन्छ। तर बाटो काट्ने चाहिँ होइन हामीले, तर सेफ चाहिँ हुन्छ, काटिहाल्यो, हतारको बेलामा केही हुँदैन भन्छ होइन। त्यही पनि बाटो चाहिँ नकाटेको राम्रो, अब गफको तालमा काटियो, त्यस्तो चाहिँ गर्नु भएन, त्यस्तो चाहिँ नगर्नु होला होइन। त्यो टाइप्सको चाहिँ केही पनि गर्नु हुँदैन है त। चाहिँ हरियो बल यहाँ माथि हरियो बलेछ होइन, तर यो बाटो क्रस गर्ने ठाउँ हाम्रोमा कुनै पनि ब्ल्याक छैन कि, बाटो पारी मात्र छ नि त। यस्तोमा चाहिँ रातो बल्यो भने पनि यताउता हेरेर बाटो क्रस गर्न पाइन्छ कि। यहाँ चाहिँ लास्ट उकालो छ, लास्ट उकालो। अनि यहाँबाट फेरि 5-10 मिटर अगाडि गएपछि, 10-15 मिटर अगाडि गएपछि ओह्रालो छ, सर्र हावा आउँछ होइन। यो गाइज होइन, जापानमा दुःख पनि छ, पीडा पनि छ, सुख पनि छ, आनन्द पनि छ होइन। जतिसुकै दुःख गरे पनि एउटा टिकटकको भिडियो क्लिप, एउटा फेसबुकमा राम्रो फोटो, अनि अब क्यासमा आइफोन किन्न नसके पनि लोनमा चाहिँ आइफोन किनेर टक्क हालिदियो भने वाउ, विदेशमा त क्या दामी रहेछ यार, मोज गरे केटोले भन्ने हुन्छ होइन। यहाँ पनि रातो बलिरहेको छ, गाडीहरू केही पनि छैन, गाडीहरू केही पनि छैन। त्यस भएर यो चाहिँ ऊ हो नि त, फेरि भित्री रोड हो, यताको मेन रोड हो, भित्री रोडमा गाडीहरू छैन। यस्तोमा चाहिँ जस क्रस गर्न पाइन्छ, जापानिजहरूले पनि क्रस गर्छन्, रुल अनुसार क्रस गर्न पाइने होइन, तर जापानिजहरूले पनि क्रस गर्ने हुनाले हामीले पनि यता कोही पनि छैन भने क्रस गर्न चाहिँ पाइयो, कोही पनि छैन भने चाहिँ फेरि परबाट गाडी आइरहेको देख्नु भयो भने चाहिँ क्रस नगर्नु होला, किनभने यति रेसले आउँछ नि यहाँ, उनीहरूको आफ्नो चाहिँ ऊ हुन्छ नि त, आफ्नो साइडको लाइट बलिरहेको हुन्छ, उनीहरू चाहिँ 120 130को स्पिडमा नि आउन पायो कि। अनि त्यो बेलामा तपाईँलाई हान्दैन तपाईँलाई केही भइहाल्यो भने पनि उनीहरूको गल्ती हुनेवाला छैन कि। त्यस्तो हुन्छ। यहाँ चाहिँ ओह्रालो छ, आनन्द छ, ठुला ठुला बिल्डिङ, ठुला ठुला सहरहरू हुन्छन् सहरमा होइन, ठुल्ठुला बिल्डिङ हुन्छन्। अनि मान्छेहरू आफ्नै तालले कोट प्यान्ट सुट बुट लगाएर चाहिँ यहाँ अफिसमा गएका हुन्छन्, वाउ भन्ने देखिन्छ, तर वास्तविक पीडा, वास्तविक दुःख के भन्ने कुरा थाहै हुँदैन। नेपालमा अलिअलि दुःख नगरिकन आएकोहरूले त यहाँ आयो भने त मर्ने, झुन्डिने, नेपाल फर्किन्छु भन्ने, रुनी कराउने, डिप्रेसनमा जाने, होइन, त्यस्तो हुन्छ। किनकि यहाँ घरले टर्चर दिनु थाल्यो भने त मेन्टली हेरेसमेन्ट पनि भइरहेको हुन्छ कि ए पैसा पठा पैसा पठा त भन्न चाहिँ भएन है। घरकोले सकेर बुझ्ने छोराछोरीले आफ्नो तरिकाले गरेर हुन्छ, नबुझ्नेलाई त जति सम्झाए पनि के लाग्यो र जति सम्झाए पनि केही लाग्दैन, होइन? त्यो हो। आफ्नो विदेशको ठाउँमा आइसकेपछि यहाँ के सुनिन्छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाली रेस्टुरेन्टहरूमा खाना खान जाने, अनि त्यहीँ चाहिँ झगडा गर्ने, खुकुरी हानाहान गर्ने, रक्सी खाने, अनि केटाहरू एकअर्कासँग झगडा गर्ने। अर्काको ठाउँमा आएर किन त्यस्तो गर्नु पऱ्यो क्या? आफ्नो तरिकाले आफ्नो काम गर्ने हो नि। ल केटाहरूलाई खान मन लाग्यो गयो खायो, होइन, अनि साथीभाइमा रमाइलो गर्यो, सक्यो त। किन चाहिँ झगडा गरिरहनु पऱ्यो? रक्सी खाएर किन कुटाकुट गर्नु पऱ्यो, होइन? रक्सी खाएर कुटाकुट गरेर हुनेवाला केही पनि छैन। किन यस्तो गर्नु पऱ्यो? अर्काको देशमा आएर किन नराम्रो बन्नु पऱ्यो? सबै कुराहरू चाहिँ आफूले सोचे जस्तो हुँदैन, मिलाउँदै मिलाउँदै जानुपर्छ, गाह्रो हुन्छ। भनेको बेलामा काम पाइँदैन। अनि दुश्मनी मात्र बढाएर के हुन्छ? साथीभाइ बढाएको होइन, भोलि आफ्नो दुःख पर्दाखेरि चाहिँ 60जनाले एक एक हजार रुपियाँ दियो भने नि 60,000 रुपियाँ भयो नि त। किनकि जापानको 1000 भनेको त नेपालको 100 जस्तै भयो नि त। यहाँ त अब एकदम तपाईँ सुप्पाहरूमा होइन, सुपर मार्केट पसलहरूमा गएर तरकारी किन्न जानुभयो भने 1000, 1500, 2000 त्यत्तिकै खर्च हुन्छ क्या, लास्ट महँगो छ नि त, होइन? अनि त्यो पैसा चाहिँ हाम्रो 100 रुपियाँ जस्तै लाग्छ कि, नेपालको 100 रुपियाँ जस्तै यहाँको 1000 हुन्छ। अनि 60जना राम्रो साथी बनाउनु भयो, तपाईँलाई गाह्रो पर्दा एउटाले हजारै दिएछ भने पनि त 60,000 भयो नि। अनि तपाईँहरूलाई 60जना दुश्मन बनाउनु भयो भने त तपाईँले के हुन्छ हालत, आफै सोच्नु न। काम भनेको बेलामा पाइँदैन। 60जना साथी छ भने तपाईँले 60जना मध्ये 60जनालाई नै मलाई काम खोज्देऊ न भन्नुभयो भने 60जना मध्ये एक न एकजना त कसो काम खोजिदिँदैन, होइन? आफूले गरिरहेको ठाउँमा चाहिँ तेन्चो सेन्चोलाई भनेर म्यानेजरहरूलाई टक्क कुरासुरा गरेर बुच्चो स्याच्चोसँग कुरा गरेर लगाइदिन्छ नि त काममा, एउटा न एउटा लगाइदिन्छ, तपाईँलाई फाइदा हो त। अनि किन झगडा गरिरहनु पऱ्यो? किन झगडा गर्नु पऱ्यो? झगडा गरेर के फाइदा, होइन? एकछिन चाहिँ म भिडियो कट गर्छु कि भनेको, खै बोलौँ कि के गरौँ भयो, होइन? यहाँ चाहिँ अब यस्तो चाहिँ ठाउँ ठाउँमा स्टेसन हुन्छ, ट्रेन स्टेसनहरू हुन्छ, अन्डरग्राउन्ड हुन्छ। यो ट्रेन स्टेसन यो हेर्नु, त्यो तामादे स्टेसन भन्छ, यो ओसाकाको तामादे स्टेसन हो। यस्तो छ अब सहर बिल्डिङहरू, होइन? म्याकडोनाल्डहरू हुन्छ, सेभेन इलेभेनहरू हुन्छ, दामी दामी छ। उहाँहरू लाइट बल्यो, म गएँ है त, हेर्दै जानु सर जापानको भ्यू। जापान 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 भन्यो, तर वास्तवमा जापानमा मैले दुःख चाहिँ देखेँ। जापानमा दुःख छ होइन, तर जापानको दुःख, जापानमा दुःख भए पनि तपाईँले जापानमा होइन जति दुःख गरे पनि सुख चाहिँ पाउनुहुन्छ, पछि सुख भोग गर्न चाहिँ पाउनुहुन्छ। किनभने तपाईँको लाइफ चाहिँ छ कि जापानमा। मेहनत त गर्नु पऱ्यो, दुःख त हुन्छ, तर जापानमा लाइफ पनि छ तपाईँको, एकदम दामी सेक्योर लाइफहरू हुन्छ कि यहाँ, होइन? तर मैले देखेको चाहिँ जापानमा आएर जे दुःख गरिन्छ नि, अब म यहाँ राति 7 बजे 10 बजीदेखि बिहान 7 बजीसम्म काम गर्छु। अब 10देखि 7 काम गर्दै गर्दा मैले त्यही दुःख नेपालमा 10देखि 7 काम गरिदिने हो भने होइन, म यहाँ कहिले सुत्दै नसुतिकन काम गर्न जानुपर्ने अवस्था आउँछ। दिउँसो एउटा काम, राति एउटा काम, कलेज होइन सबै, अनि 2-3 दिनको अनिदो यस्तो नि हुन्छ नि त। अनि त्यही दुःख मैले नेपालमा गरेँ भने त नेपालमा त पक्कै केही न केही त हुन्छ, फल्छ होइन। अनि तर हाम्रो नेपालमा के छ भने फलानाको छोराले त फलानाको छोरीले त यति धेरै पढेर पनि यहीँ काम गरेर बस्यो नेपालमै भनेर अनि गिज्याउने हेप्ने टाइप्सको प्रवृत्ति छ, जसले गर्दाखेरि चाहिँ नेपालमा न विकास हुन सक्यो, न मेन्टल्ली प्रिपेयर छन् नेपालीहरू, न फिजिकली प्रिपेयर हुन सक्छन्, केही छैन नेपालमा, न नेता कतिरा भए होइन। त्यही भएर त विदेश आउनु परेको हो नि। ल ठिक छ गाइज, यही हो। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भनेर चाहिँ म भन्दिनँ अहिले होइन, किनभने मेरो भिडियो मनपर्छ पछि पनि हेर्दै जान्छु भन्ने लाग्छ भने चाहिँ ओके छ, लाइक सेयर सब्सक्राइब के के गर्नुपर्ने हो तपाईँहरूकै हातमा छ, गर्नुहोस् होइन, फलो सलो गर्नुहोस्। यसले भने काम लागेन, काम लाग्दैन, यस्तो म सब्सक्राइब गर्दिनँ भन्नुहुन्छ भने ओके छ, किनकि एज your विस हो होइन। अहिले कल गरेर त के हुने हो र होइन।
मैले बल गर्दिनँ, तपाईँहरूले तरिकाले के गर्ने हो गर्नुहोस् मेरो गाइजहरू। ल म चाहिँ काममा जाने बेला पनि भयो, हुनाले बाटोमै छु, काम आउने बेला पनि भयो, अब मसँग धेरै टाइम पनि छैन, कुदाउँदै जानुपर्ने हुन्छ। ल है त, thank you. अरू अरू भिडियो पनि आउँदै गर्छ होइन, यसो चाहिँ के हालेछ मुलाले भनेर हेरिदिनु न, अरू अरू भिडियो पनि आउँदै गर्छ, यसो के हालेछ भनेर हेरिदिनुहुन्छ भने पनि ओके छ, हेरिदिनुहोस्। Okay, thanks for watching my dear guys, love you all.